प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। लकडाउन।
नेता थुन्न पाइँदैन। हामीले संघीयता संरचना समावेशी गणतन्त्र जनता लागि ल्याए हो, जो कि जनतालाई कुट्न अधिकार छैन। त्यसलाई लक्ष्मणको विरुद्ध हामी जहाँसम्म सङ्घर्ष त्यहीसम्म गर्छौँ, मरेर पनि गर्छौँ। हामीले पार्टीले मरेर पनि हाम्रो भित्र गएको साथीलाई बाहिर ल्याउँछौँ, जहाँ कि इन्द्र कमिटी र बासिन्दा हाम्रो जिल्ला कमिटी बाहिर आउँदैन, तहाँसम्म हाम्रो आन्दोलन जारी रहनेछ। जानुहोस्, ताली लानुहोस्। हामी मरेर पनि छोड्दैनौँ फडा फडा बदमासहरूलाई। म ताला लगाएर छोड्छु, जो कि ताला तब खोलिनेछ जब मेरो साथी भित्रबाट बाहिर आउँछ, तब म ताला खोल्छु। जबसम्म मेरो साथी आउँदैन तबसम्म म ताला लागेको लगाइरहन्छ। यहाँदेखि लिएर 9 नम्बरसम्म म ताला लगाउँदै जानेछु। यो मेरो बाचा हो। किन्दौला गाउँपालिका अलग, किन्दौला गाउँपालिका अलग, लक्ष्मणका झोले खबरदार, लक्ष्मणका झोले खबरदार, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर।
अलि क्या माथि।
भ्रष्टाचारी नेता चाहिँदैन।
निराजनजी सुन्दै हुनुहुन्छ, हामीले दृश्य पनि राख्यौँ, यो तपाईँले राख्नु भएको समस्यासँग सम्बन्धित दृश्य।
हजुर हजुर, सुनिरहेको छु।
अब घटनाबारे जानकारी दिनुहोस् त।
मैले अघि जोडिराखेको थिएँ, यो घटना एकदमै अहिले चाहिँ जनताहरू एकदम सडकमा उत्रिराखेका छन्। जुन त्यो विवादपछि अहिले हजारौंको सङ्ख्यामा पक्ष र दुईटा पक्ष थियो त्यहाँ झगडा हुने विवादमा, जस्तै अहिले अर्को पक्षलाई अध्यक्षको विरुद्धमा उत्रिएर पलता गाउँपालिकाभरि 1 नम्बर वडाबाट सुरु गरेर वडा नम्बर 9 सम्म पुग्ने गरी त्यहाँका वडा कार्यालयमा चाबी लगाउने र नारा जुलुस गर्ने र त्यहाँको चाहिँ गाउँपालिका अध्यक्षको पुतला समेत जलिसकेको अवस्थामा हामीले अहिले प्राप्त समाचारमा हेर्न सक्छौँ र यो भिडियोमा नि देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि विवादमा एकदमै चाहिँ अहिले एउटा चाहिँ ठुलो घटनामा दोहोरिएको छ। यसमा हामी आम पलतावासीहरूले चिन्तित गरेका छौँ। हामीहरू हजुर हजुर,
निराजनजी, हामीले दृश्य त देखिरहेका छौँ, तर दृश्यले सबै कुरा बोल्न सक्दैन। कतै अध्यक्षप्रति राजनीतिक प्रतिशोधका कारण यी सबै कुरा त भइरहेका छैनन्, हामी स्पष्ट हुन चाहन्छौँ।
यो अध्यक्ष यो जुन प्रश्न गर्नुभएको छ एकदमै सही प्रश्न गर्नुभएको छ। यसको विषयमा मैले के बोल्छु भने जसरी अध्यक्षमाथिको हमला मात्रै हमला यो भरि गरिएको छैन। जनताहरू हिजो भोट दिएर जिताएका जिताउने जनता पनि यिनै हुन्। अहिले अध्यक्षको विरुद्धमा पुतला दान गर्ने जनता पनि यिनै हुन्। त्यसकारणले गर्दाखेरि अध्यक्षमाथिको दुर्व्यवहार कतै भएको छैन। समाज र त्यहाँका जनताको निमित्त जसरी समानुपातिक रूपमा र एउटा चाहिँ सबैलाई समान तरिकाले हेर्ने दृष्टिकोणकै आधारमा नभएकाले आज त्यहाँका पलतावासीहरू यो गाउँपालिकाको सरकार र स्थानीय सरकारको विषयमा विरुद्धमा उठिरहेको परिस्थिति हो चाहिँ हो। हजुर,
म अझै क्लियर हुन चाहे, त्यो अध्यक्षलाई स्थानीयले भने कि निर्माणमा हामी आफै सहभागी हुन्छौँ, औजारहरू प्रयोग नगरियोस्, ठुला हेभी इक्विपमेन्ट प्रयोग नगरियोस्, हामी काम गर्छौँ, त्यो बापत हामीलाई पैसा त स्वाभाविक रूपमा दिनै पर्यो, त्यो दियोस् भन्दा अध्यक्षले होइन मेसिनै प्रयोग गर्छौँ, त्यसरी हामी काम दिन सक्दैनौँ भन्नुभएबाट सुरु भएको विवाद हो यो।
एकदमै सही कुरा प्रश्न गर्नुभयो हजुर। यो जायज प्रश्न हो। पलताको गाउँपालिकाको अहिलेको विकासको सन्दर्भमा जसरी अगाडि मोडालिटी बढिराखेको छ र गाउँपालिकाले जसरी गरिराखेको छ, यो यथार्थ कुरा हो।
हो।
जुन पलताको जनताको आवासमा चाहिँ के थियो भने विकास गर्ने क्रममा मेसिन मात्रै प्रयोग नगरौँ, डोजरहरू मात्रै प्रयोग नगरौँ। सिङ्गो पलता जनताहरू, युवाहरू बेरोजगार छन्, जनताहरू भोका छन्, नाङ्गा छन्। अहिले पनि इन्डिया र कुनै पनि विभिन्न ठाउँमा काम गरेर आफ्नो जीविकोपार्जन गरिराखेको अवस्थामा हामीले पलातामै चाहिँ विकासको काममा गरेर हामीले आर्थिक आर्जन गरेर हाम्रो जीविकोपार्जन यतै गर्छौँ, स्थानीयमै गर्छौँ भन्ने त्यहाँका आम पलतावासीको चाहिँ यो जनसासो हो।
र त्यसको प्रतिपक्षमा गाउँपालिकाको अध्यक्षले जुन आफ्नो विचार र शैलीबाट जुन गतिविधिबाट गाउँपालिकाको काम गरिराख्नु भएको छ, जो हिजोका दिनदेखि अहिलेसम्म जसरी विकास भइराखेको थियो स्थानीय निकायको स्थानीय चुनाव भइसकेपछि अहिलेसम्म त्यो उहाँको एउटा घेराबन्दीभित्र कुनै पनि आफ्नो कुनै पनि विकासको सन्दर्भमा आफ्ना मेसिनहरू प्रयोग गर्नुभएको छ, प्राइभेट मेसिनहरू, र त्यहाँ उहाँले एउटा चाहिँ कथित कार्यदल चाहिँ गठन गर्नुभएको छ। त्यो कथित कार्यदल भनेको चाहिँ पुरै चाहिँ आफ्नो सेना जस्तो परिचालन गर्ने रूपमा लिएर महिनाको 30-35 हजार तलब खाने गरिकन उहाँ सिङ्गो पलाटाको विकास त्यो घेराबन्दीभित्र
निराजनजी, यो जानकारी का लागि, यो प्रश्नका लागि, यो सुझाव सबैका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको यो स्वाभाविक जिज्ञासामा हामीले पलाटा गाउँपालिका कालीकोटका अध्यक्ष लक्ष्मण बमसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। लक्ष्मण बम कालीकोटको पलाटा गाउँपालिकाका अध्यक्ष यति बेला मुलुक लकडाउनको स्थितिमा छ, तर कालीकोटको पलाटा गाउँपालिकामा नाराबाजी आन्दोलन गरिरहेका छन्। यो पटक पटक दर्जनभन्दा बढी पटक हामीले लक्ष्मण बम गाउँपालिका अध्यक्षलाई टेलिफोन गरेका छौँ। यो रिङ ब्याक टोन पनि त्यही फोनको हो, तर उहाँको फोन उठेको छैन। यो रिङ ब्याक टोन हो गाउँपालिका अध्यक्ष लक्ष्मण बमको। पटक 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 हामीले उहाँसँग सम्पर्कको प्रयास गऱ्यौँ, तर उहाँले टेलिफोन उठाउनु भएको छैन। अहिले क्षणिक रूपमा उहाँ भाग्न सक्नुहोला, तर जवाफ अन्ततोगत्वा ती जनतालाई दिनुपर्ने नै छ उहाँले। यसका लागि हामी उहाँसँग फेरि पनि
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
हस् हस्, धन्यवाद यहाँहरूलाई पनि प्राविधिक मित्रहरू। यो आवाज थियो पटक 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 जोड्दाखेरि पनि, फोन गर्दा पनि कालीकोटको पलाटा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बमले फोन गर्नु भएन। त्यसै गरी हामीले प्रयास गरिरहेका छौँ अध्यक्षपछि फोन हामी गर्ने प्रयास गरिरहेका छौँ। दाना नेउपाने उपाध्यक्ष हुनुहुन्छ। यो पनि उहाँको रिङ ब्याक टोन हो। यो पटक पटक उहाँलाई गरिसकेपछि पनि फोन नउठ्दाखेरि हामीले बाध्य भएर यो रिङ ब्याक टोन पनि तपाईँ दर्शकहरूलाई सुनाउन बाध्य भयौँ। पटक पटक दर्जनौँ पटक गर्दा पनि उठेन। हुन त केही व्यस्त उपाध्यक्षज्यूको टेलिफोन उठेको सन्दर्भमा मैले जानकारी पाएको छु। हामी दाना नेउपाने कालीकोटको पलाटा गाउँपालिकाका उपाध्यक्षको टेलिफोन उठेको छ। म उहाँसँग कुराकानी गर्न सक्छु? उपाध्यक्षज्यू, तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
ए स्वागत छ, धन्यवाद हजुरलाई। भन्नुहोस् त
अब भन्नुपर्ने नै स्थिति आयो। अध्यक्षज्यूले पटक पटक फोन उठाउनु भएन, हामीले धेरै पटक गऱ्यौँ। अध्यक्ष पछिको जिम्मेवारीका हिसाबले तपाईँ नै हुनुहुन्छ, केही प्रश्नहरूमा जवाफ दिनुपर्ने भयो। त्यहाँ किन आन्दोलन भइरहेको छ दुई पक्ष बीच, त्यहाँ अलि अवस्था अलि प्रतिकूल भएको भनेर त्यहीँकै स्थानीय निराजन बमले हामीलाई टेलिफोन मार्फत जानकारी गराउनु भएको थियो। भएको के उपाध्यक्षज्यू, यथार्थ बताइदिनुहोस् त।
सर, म त्यहाँनिर थिएन होइन, मसँग कुनै कुरा थाहा छैन सर। म त्यहाँ गएको अघिल्लो दिन गएको थिएँ, म पछिल्लो दिन त्यो झगडा पार्ने बेला र त्यो हानाहान गर्ने बेला म गएको थिएन। पछाडि म 2-3 घन्टा पछाडि गइसकेपछि मैले एउटा पक्षलाई मात्रै भेटाएँ होइन।
उपाध्यक्षज्यू,
हजुर हजुर,
अब तपाईँको गाउँपालिकामा यत्रो ठुलो आन्दोलन भइरहेको छ, मुलुक लकडाउनमा छ, तपाईँ म गएको थिइनँ, एक पक्षलाई भेटेँ, थाहा छैन भन्नुहुन्छ, यो त अलि मिल्दो कुरा भएन नि।
होइन नभएको कुरा भयो भनेर अहिले मलाई जिब्रा पासो लाग्दैन र म नगएको ठाउँमा अहिले कुनै कुरा कोही ठाउँमा अध्यक्ष गएको हुनुहुन्छ, कोही ठाउँमा म नगएको हुन सक्छु।
यो
सबै ठाउँमा मैले सबै कुरा थाहा पाएको छ भन्नु मिलेन नि त सर।
नगएको हुन सक्नुहुन्छ, न हो सही हो, नगएको हुन सक्नुहुन्छ, तर भएको के हो भन्ने त नजाँदा पनि बुझ्न सकिन्छ नि, तपाईँको जिम्मेवारी हो।
हो, त्यो रोड काट्ने विषयमा कुरा उठिरहेको थियो, हामीले अघिल्लो दिनमा डोजर पुर्याइसकेका थियौँ। त्यो रोड काट्ने विषयमा हामीले कुरा गरिरहेका थियौँ होइन। त्यो रोड काट्ने विषयमा 2 नम्बर, 1 नम्बर र 2 नम्बर काटिसकेको, रोड क्रस भइसकेको, 3 नम्बरमा छिराउनु बाँकी रहेको थियो, त्यो डोजर ल्याएको थियो होइन त्यहाँ। अब बाहाबेरी हामीले उद्घाटन गर्ने भनिसकेपछि बाहाबेरी त्यो शिलान्यास गरेर हामी कार्यपालिकाको भोलि मिटिङ छ उता गइजाने भनिसकेपछि त्यो 3 नम्बरको र 2 नम्बरको मान्छेले अलिकति विवाद गरे, एका ठाउँबाट लिनुहोस् एक ठाउँका मान्छेले भने, एका ठाउँबाट लिनुहोस् एक ठाउँका मान्छेले भने होइन।
हो, उपाध्यक्षज्यू एकैछिन रोकिनुहोस्। तपाईँ अब त्यहाँ पुग्न भ्याउनु भएको रहेनछ, व्यक्तिगत काम पनि हुन्छ, मानिसको सबै ठाउँमा पुग्न सम्भव पनि हुँदैन, सही हो। त्यहाँ के भएको रहेछ आवाजमा तपाईँ सुन्न सक्नुहुन्छ, हामीले दृश्य पनि देखाउँछौँ, तर त्यसको दृश्य तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्न होला, टिभीको छेउमा हुनुहुन्न, तर आवाज सुन्न सक्नुहुन्छ। यो आवाज सुनिसकेपछि फेरि हामी कुराकानी गरौँ। हस्,
ल ल ल सर,
एकपटक सोही दृश्य फेरि हामी देखाउँदैछौँ।
ल ल
किन्दौला गाउँपालिका अलग गर, किन्दौला गाउँपालिका अलग गर, लक्ष्मणका झोले खबरदार, लक्ष्मणका झोले खबरदार, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन।
उपाध्यक्षज्यू सुन्नुभयो,
हजुर हजुर सुने सर, मैले सुने होइन।
यो माहौल त्यहाँको हो।
मैले
तपाईँ गाउँपालिका उपाध्यक्ष, मैले अघि पनि भने तपाईँ सबै ठाउँमा पुग्न सक्नुहुन्न, त्यो हामीलाई थाहा छ, तर के भइरहेको छ भन्ने सूचना त पक्कै तपाईँसँग छ। यथार्थ परक सूचना कृपया बताइदिनुहोस् न।
मसँग सर त्यो कुरा अघि पछिको पार्टी सत्ता सरकारको यिनीहरूको अब सबै सरकार र पार्टी भन्नु मिल्दै मिलेन, सबै पार्टी विरोधी पनि छैन, कुनै सरकार विरोधी पनि छैनन् होइन। सबैजना उस्तै छन् भन्ने होइन, यिनीहरूको व्यक्तिगत लडाइँ कुनै क्या थियो त्यो छँदै थियो होइन।
उनी म अलिकति रोकेर क्लियर हुन चाहन्छु, उनीहरू भनेको को हो?
अब
गाउँपालिका अध्यक्ष र अर्को पक्षको नेतृत्व कसले गरिरहेछ?
अर्को पक्ष बासिन्दा र इन्द्र रोकाए होइन, पार्टीको पक्ष हुन्, हामी पनि पार्टी नै हो, पार्टी सरकार पार्टीले बनाएको सरकार हो, हामी छुट्टै होइन।
इन्द्र रोकाय भन्ने अर्को पक्षको नेतृत्व गर्ने व्यक्ति हुनुभयो। अर्को अब
अर्को पक्ष ती झगडा गर्ने पक्ष तिनी हुन्, पार्टी हाम्रो सबैको एकै हो सर। त्यो हामी पार्टीकै मान्छे हो र हामी पनि त्यही पार्टीले जिताएर आज यहाँसम्म सरकार बनेको हो सर होइन।
मुख्य कुरा गाउँपालिका यो डोजर त्यहाँ चलिरहेको छ, त्यो गाउँपालिकाको
मुख्य मुख्य कुरा सुन्नु न, त्यति बेला भएका कुरा अघि पछि मुर्दा तिनीहरूले गरेकै थिए होइन, व्यक्तिगत भए पनि कुनै यो सामूहिक भए पनि तिनीहरूले अगाडि पनि मुर्दा छँदै थियो होइन सर।
तर मुख्य कुरा विवादको मुख्य उपाध्यक्षज्यू
अनि त्यस बेला हामीले डोजर लिएर रोड काट्ने सम्बन्धी कुरा भइरहेको थियो। अब सरकारले फेरि त्यो क्या कुन कुराबाट विषय उठेर कुन कुराबाट हानाहान गरेको थियो मसँग थाहा भएन सर। म मेरो घर पनि त्यो 1 नम्बर वडा हो होइन।
ठिक छ, तर उपाध्यक्षज्यू एकैछिन सुन्नुहोस्। तर विवादको बिउ डोजर रहेछ, डोजर नचलाउँ, हामी आफै काम गर्छौँ, त्यसको भुक्तानी बरु हामीलाई देऊ भन्ने स्थानीयको माग रहेछ। तर अध्यक्षज्यूले होइन डोजरबाटै काम गराउँछु भन्दाखेरि विवाद उत्पन्न भएको रहेछ र बताइए अनुसार यो सही छ गलत छ हामीलाई यकिन छैन, डोजरमा गाउँपालिका अध्यक्षको पनि लगानी छ।
होइन सर, त्यो जनताले कसैले त्यस बेला त्यो डोजरले काट्दैन, हामी मान्छेले काट्दा भनेकै थिएनन् भन्न सुनेका छौँ। म प्रत्यक्ष त्यहाँ थिएन। त्यो डोजरले हामी काट्छौँ, उनीहरूको विवाद सबै समय भइकन शिलान्यास गर्नु आँटिसकेपछि त्यो हामी कार्यपालिकाको मिटिङमा गइजान्छौँ भनिसकेपछि हानाहान गरेर भन्ने कुरा सुनेको छु। त्यस बेलाको कुरा मसँग कुनै थाहा छैन सर त्यो।
उपाध्यक्षज्यू, जो त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ उहाँ पनि हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ। तपाईँहरू दुई बीच कुरा पनि हुन सक्छ, कुरा गर्न सक्नुहुन्छ। निराजनजी, तपाईँले उपाध्यक्ष दाना नेउपानेको भनाई दाबी सुनिरहनु भएको छ? सुनिरहनु भएको छ?
हजुर हजुर।
हजुर
उपाध्यक्ष एकैछिन, निराजनजी तपाईँको केही प्रश्न छ? मैले प्रस्ट्याउन त खोजेँ, उपाध्यक्षज्यूले पनि आफ्नो तर्फबाट जवाफ त दिन खोज्नुभयो, यसबाहेक तपाईँसँग केही प्रश्न छ उपाध्यक्षज्यूलाई सोध्ने? निराजनजीलाई सोध्दैछु म।
अब उपाध्यक्षज्यूले जे कुरा अहिले हजुरसँग राख्नुभयो र आम नेपाली जनतालाई उहाँले आफ्नो विचार राख्नुभयो, यस विचारमा मेरो के उहाँलाई प्रश्न छ भने यदि उहाँ पनि गाउँपालिकाको उपाध्यक्ष नै हो, सेकेन्ड जिम्मेवारी व्यक्ति हो, त्यस कारणले गर्दाखेरि गाउँपालिका अहिले एउटा लकडाउनको परिस्थिति, असहज परिस्थितिमा जनताले भोक र रोगबाट बस्ने अवस्थामा अहिले यो जुन किसिमको एउटा चाहिँ आन्दोलित सिङ्गो गाउँपालिका आन्दोलित गरेर सिङ्गो जनतालाई थप त्रसित बनाउने जुन माहौल सिर्जना भइराखेको छ, यसप्रति सिङ्गो जनताहरू अहिले आन्दोलितमा छन्।
हो।
यो निकै चाहिँ हाम्रो लागि दुखित कुरा हो र दुःख लाग्ने कुरा हो। यस विवादप्रति हामी बहुत खेद व्यक्त गर्न चाहन्छौँ।
हस्, म यसलाई स्पष्ट पारेर उपाध्यक्षज्यू सुन्दै हुनुहुन्छ नि उपाध्यक्षज्यू?
हजुर, म सुन्दैछु सर।
अब गाउँपालिकामा आन्दोलन चलिरहेको छ, मुलुक लकडाउनको अवस्थामा छ, कोरोना सङ्क्रमण विरुद्धको अभियानमा छ, सकेसम्म सामाजिक दूरी कायम गर्नुपर्ने परिस्थिति छ, तर तपाईँहरूको गाउँपालिकामा रमिता छ, यो समाधान नगर्ने
नै त्यो समाधान प्रक्रिया बढाइसकेका छन्, गरिए अब निकायले गरिएला सर होइन?
कसरी समाधान हुन्छ भनिदिनुहोस् त। यसको प्रक्रिया के छ स्पष्ट पारिदिनुहोस्। तपाईँहरू कसरी वार्ता छलफल गरिरहनु भएको छ, के छ?
नै सर, त्यो स्पष्ट गर्न अहिले म स्पष्ट गर्न सक्दैन।
हुन त म गएकै छैन भन्नुहोला तपाईँ।
त्यो प्रक्रिया कसरी अगाडि बढिरहेछ। हामी कहाँ उपाध्यक्षज्यू तपाईँ यो काम गरिदिनुहोस् है, हाम्रो यो अन्याय लाग्यो भनेर कुनै आइदिएको भए हामी पनि यहाँ जानी नजानी सकि नसकिकन कोही हामीले अनिवार्य पनि हाम्रो गर्ने कर्तव्य हो, हामी गर्न पनि सक्थ्यौँ।
यसको अर्थ
हामीसँग कुनै कुराको बाध्यता, कुनै कुराको रिपोर्ट, कुनै कुराको निवेदन पढ्दै नपढिकन आफै अगाडि बढेका छन् भनेपछि अहिले त्यो कुराको मसँग जानकारी पनि छैन, मसँग कुनै थाहा पनि छैन, केही पनि छैन, म त्यस सदा पनि थिएन।
उपाध्यक्षज्यू, यसको अर्थ गाउँपालिकाका अध्यक्षले गरेको एकल निर्णयको जवाफ दिन तपाईँलाई गाह्रो भइरहेको छ भनेर बुझ्दा हुन्छ होइन?
एकल निर्णय किन होला? एकल निर्णय गरेर जनताले सहन्छन्। अहिले आम जनता उठेका छैनन्, जो तिनीहरू पक्षका जनता हुन् यिनीहरू आफू जे गरेका छन्, अलिअलि आफ्ना पक्षका अलिअलि जनता उठेका छन्। आम जनता पलाता गाउँपालिकाका जनताले आन्दोलन गरेकै छैनन्। एकल निर्णय भने कार्यपालिका मिटिङ, कार्यपालिकाको निर्णय दिनु कसैले एकजना वडा अध्यक्ष नभयो भनेपछि त्यो कार्यक्रम चलाउन पाइँदैन र माइनेमा निर्णय गर्न पाइँदैन भनेपछि एक निर्णय कसले गर्छ त्यहाँ?
उपाध्यक्षज्यू, म अझै तपाईँलाई रोक्छु। उपाध्यक्षज्यू, अझै म तपाईँलाई रोक्छु। तपाईँ हिजो चुनाव लड्दाखेरि पक्षमा हुनुहुन्थ्यो होला, विपक्षमा हुनुहुन्थ्यो होला, दलहरू विभाजित थिए, उम्मेदवार विभाजित थिए, तर जितेर आइसकेपछि तपाईँहरू जनप्रतिनिधि हो, सबैको जनप्रतिनिधि हो, पक्ष दलको होइन।
हो
तर यो पक्ष र त्यो पक्ष भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ त यो त जायज भएन नि।
होइन सर, हामी होइन पक्ष विपक्ष हामी कुनै छैन, हामी सरकारको मान्छे हो, पार्टीले बनाएको हामी सरकार हो होइन।
हो।
हामी पक्ष विपक्ष कुनै छँदै छैन, जनता सबै जनताले गरेका मान्छे हो। हामी कुनै हामीले लोकसेवा लडेर आएका होइन, जनताले गरेका हो, जनतामाथि हामी कुनै दोष छैन। उनीहरूले नेताले के पो गरेका हुन्, नेता त कुन रिस छन् केही मतलब भएन, हामी जनतामा कुनै केही पनि छैन।
अब यसको यो समस्या समाधानमा, यो समस्या उपाध्यक्षज्यू, यो समस्या समाधानमा व्यक्तिगत रूपमा, पदीय रूपमा तपाईँको भूमिका के हुन्छ ल भनिदिनुहोस्।
के भूमिका मैले के गर्नुपर्छ सर? हामीले जनता कहाँ जाने हो यो होइन, हामीले अन्याय कसको छ, न्याय कसको छ, अन्याय हुनेलाई जे गरे पनि हुने हो, न्याय गर्ने मान्छेलाई, न्यायको लागि लड्ने मान्छेलाई साथ दिने हो, समर्थन दिने हो, हामीले सबै दिने हो।
पत्रकारजी, एकचोटि मैले उहाँलाई उपाध्यक्षज्यूलाई प्रश्न गर्ने मौका मिल्छ कि?
अन्याय जसले गरेको छ भोलि निकायले आफै छुट्याउँदैछ, प्रक्रिया बढाउँदैछन्। अब तिनीहरू नेताको झडप भएको छ, कुनै जनताको झडप भएकै छैन, कोही जनताले आन्दोलन गरेकै छैनन्। यहाँका जनता लाटा सोझा साझा जनताहरू हुन्, जो नेता हुन् यिनीहरूले आफू झगडा गरेका छन्, कसै जनताले झगडा गरेकै छैनन्।
अघि हामीले दृश्यमा जो उपाध्यक्ष, दृश्यमा हामीले धेरै नागरिकहरू देख्यौँ। हुन त तिनीहरू कुनै न कुनै दलमा भोट हाल्लान्, कुनै दलको प्रतिनिधित्व गर्लान्, तर
एउटा प्रश्न गर्न सक्छु हजुर, मैले प्रश्न गर्न सक्छु उपाध्यक्षज्यूलाई?
सक्नुहुन्छ, गर्नुहोस् त निराजनजी।
जस्तै उपाध्यक्षज्यूले जसरी अहिले भन्नुभएको छ नि, मलाई केही पनि थाहा छैन, मलाई केही पनि चाहिँ निवेदन आएको छैन भन्नुभएको छ। सिङ्गो गाउँपालिका अहिले आन्दोलित भइराखेको छ। हामीले अहिले पनि तपाईँले टेलिभिजन मार्फतबाट ठुल्ठुला चाहिँ नारा जुलुस र चाहिँ त्यहाँ चाहिँ व्यक्तिगत अध्यक्षका चाहिँ पुतला जलिराखेको रिपोर्ट हामीले प्रत्यक्ष देखिराखेका छौँ। र दोस्रो कुरो, अहिले प्रत्येक वडा एक नम्बर वडादेखि वडा कार्यालयमा ताला लगाउँदै हिँडिराखेका छन्। झन् त्यहाँ घाइतेहरू अहिले अस्पतालको।
निराजनजी, म तपाईँलाई रोक्छु। उपाध्यक्ष दाना न्यौपानेको टेलिफोन सम्पर्क विच्छेद भएको छ। आशा गरौँ उहाँले काट्नु भएको होइन, फोन काट्नु भएको होइन, प्राविधिक रूपमा सम्पर्क विच्छेद भएको हो। तर उहाँको प्रस्तुति हेर्दाखेरि काट्नु भएको हो कि भन्ने शङ्का हामीलाई लागेको छ। निराजनजी, अझै हामी अध्यक्ष लक्ष्मण बमसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँ अहिले सम्पर्कमा रहनुहोला। सम्भवतः लक्ष्मण बम अध्यक्ष, गाउँपालिका अध्यक्ष, अब लक्ष्मण बमसँग सम्पर्क गर्ने प्रयास सम्भवतः सफल हुने सन्दर्भमा छैन जस्तो छ। फोन सुरुमै इन्गेज आउन थालिसकेको छ। अघि व्यस्त भएको फोन अहिले इन्गेजको सन्दर्भमा छ। निराजनजी, यसबारेमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ।
Switched off. Sorry, the mobile you have dialed is switched off.
यो अहिले उहाँको टेलिफोन मोबाइल अफ भएको छ। लक्ष्मण बम गाउँपालिका अध्यक्ष, पलाटा गाउँपालिका अध्यक्ष निराजनजी, हामी फेरि यस विषयलाई फलोअप गर्नेछौँ। गाउँपालिका अध्यक्षसँग सम्पर्क भयो भने कुराकानी गरेर यसलाई स्पष्ट पार्ने प्रयास गर्नेछौँ। यो महत्त्वपूर्ण विषय जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो निराजन बम, जो कालीकोटको पलाटा गाउँपालिकाका बासिन्दा हुनुहुन्छ। त्यहाँ अहिले नागरिकहरूबीच आन्दोलन चलिरहेको छ। गाउँपालिकाका अध्यक्षले लिएको निर्णय विरुद्ध दुई पक्षी नै विभाजित भएर आन्दोलन गरिरहँदा मुलुक एकातिर लकडाउनको अवस्थामा छ, कोरोना विरुद्धको अभियान चलिरहेको छ, तर कालीकोटको पलाटा गाउँपालिका सिङ्गो गाउँपालिका नै आन्दोलित अवस्थामा छ। सामाजिक दूरी कायम गर्ने, एकअर्काबाट सुरक्षित रहने भन्ने कुरा आन्दोलनमा सम्भव हुँदैन। तर हामीले कुराकानी गऱ्यौँ उपाध्यक्ष दाना न्यौपानेसँग, उहाँले यसलाई दलीय रूपमा व्याख्या गर्ने प्रयास गर्नुभयो। खैर, दलीय झगडाको विषय हुन सक्ला, तर त्यति धेरै नागरिकहरूले उठाएको विषय खैर दलीय मात्रै होला भन्ने नलागेका कारणले हामीले यो विषयलाई प्रमुख प्राथमिकताका साथ उठाएका हौँ। यसबारे अपडेट लिने प्रयास गर्नेछौँ। बाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन।